किसिमको चाहिँ छ। त्यो विशिष्ट किसिमको किन छ भने त्यसको यदि त्यो विशिष्ट किसिमको छ भने त्यसको चाहिँ प्रमुख then भनेको चाहिँ गजेन्द्र बाबुले नै हो र त्यसलाई चाहिँ विशिष्टता प्रदान गरेको र त्यसको म केही उदाहरणहरू पनि प्रस्तुत गर्न चाहन्छु। किनभने 1950 देखि नै मधेसको चाहिँ राजनीतिक क्रमिक रूपले चाहिँ बढ्दै गएको छ। त्यहाँ विभिन्न नामहरू चाहिँ जोडिए, रघुनाथ ठाकुरका नाम जोडिए, वेदानन्द झाका नाम जोडिए, रामराजा प्रसाद सिंहका नाम जोडिए। हुँदाहुँदै चाहिँ 80का दशकमा चाहिँ गजेन्द्र बाबुको चाहिँ उदय चाहिँ मधेसको राजनीतिमा चाहिँ भएको हो। मधेसको उहाँले राजनीति गर्दा गर्दै पनि पार्टीको नाम चाहिँ सद्भावना राख्नुभयो। त्यो सद्भावना जुन सुरेन्द्र सरले जुन भन्नुभयो त्यो चेतना नै त्यही थियो कि सद्भावना भनेको यो सबैको पार्टी हो र सद्भावना हो, ताकि कसैले पनि यो मेसेज नलिन सकोस् कि यो यसको पार्टी हो, यो उसको पार्टी हो, यो समुदायको पार्टी हो, त्यो समुदायको पार्टी हो भनेर चाहिँ कसैले मेसेज नलिन सकोस् र सद्भावनाको तरिका, सद्भावको तरिकाले चाहिँ आफ्नो माग मुद्दा चाहिँ राज्यसँग चाहिँ दोहोरो रूपले चाहिँ राख्नु एउटा नेताको रूपमा चाहिँ गजेन्द्र बाबुलाई चाहिँ हामीले चाहिँ चिन्नुपर्छ। दोस्रो कुरो उहाँले चाहिँ उठाएको चाहिँ विभिन्न मुद्दाहरू मध्येमा पनि खास गरिकन एउटा जुन सुरेन्द्र सरले भन्नुभएको कुरासँग एकदमै समर्थन जनाउँदै कि मधेसमा चाहिँ अहिलेको राजनीति हेर्ने हो भने चाहिँ जुन किसिमले चाहिँ खण्डीकरण भएको रहेछ, सामुदायिक रूपले जुन खण्डीकरण भएको रहेछ त्यो चाहिँ एकदमै खतरनाक तरिकाले चाहिँ भएको रहेछ र त्यो चाहिँ सम्भवतः गजेन्द्र बाबु चाहिँ आज सम्झिँदाखेरि चाहिँ कमसेकम चाहिँ यो चाहिँ आजको चाहिँ एउटा मधेसको राजनीतिको एउटा चाहिँ कुरूप पक्षको रूपमा चाहिँ उभिएको रहेछ र त्यसको चाहिँ आज चाहिँ मधेस आन्दोलन भइसकेको पनि 10 वर्षपछि पनि त्यसको विश्लेषण चाहिँ गर्नै पर्छ र गजेन्द्र बाबुलाई सम्झिरहेखेरि चाहिँ गजेन्द्र बाबुबाट चाहिँ हामीले चाहिँ त्यो कुराहरू चाहिँ के के सिक्ने भनेर चाहिँ। दोस्रो कुरो चाहिँ प्रमुख भनेको मधेस आन्दोलन चाहिँ नेपालमा चाहिँ विशिष्ट आन्दोलन किन पनि हो भनेर भन्न खोज्दाखेरि चाहिँ यो मधेस आन्दोलन चाहिँ 70 दशकसम्म चाहिँ क्रमिक रूपले चाहिँ बढ्दै गएको छ, कहिले पनि रुकेको छैन क्या, होइन। 2 step forward 1 step backward भयो होला, तर 1 स्टेप फरवर्ड 2 स्टेप यो क्रमिक रूपले चाहिँ एक स्टेप चाहिँ कहीँ न कहीँ बढ्दैछ क्या, यो पछाडि चाहिँ फर्केको छैन क्या मधेस आन्दोलन चाहिँ। यो पछाडि नफर्किने कारण पनि र जुन बेला चाहिँ गजेन्द्र बाबुले चाहिँ राजनीति गर्दै हुनुहुन्थ्यो त्यो बेला चाहिँ मधेसले नै राजनीति गरेर पनि आफ्नो चाहिँ देशमा चाहिँ एउटा चाहिँ राजनीतिक पार्टी स्थापना गर्न सक्छ र राजनीतिक पार्टी स्थापना गरेर देशको शासन प्रशासनमा आउन सक्छ, त्यसको कन्फिडेन्स कसैले दिएको हो भने, किनभने योभन्दा गजेन्द्र बाबुभन्दा पहिले पनि विभिन्न नेताहरू चाहिँ आएकै हो, तर राजनीतिक रूपले म भन्छु कि एउटा सफल स्टार्टअप भन्ने, आजकलको शब्दमा स्टार्टअप भन्ने हो भने चाहिँ मधेसको चाहिँ सफल स्टार्टअप भनेको चाहिँ गजेन्द्र बाबु हो। र राजनीतिक रूपले त्यो कन्फिडेन्स दिन सक्ने कि मधेस चाहिँ देशमा चाहिँ राष्ट्रिय पार्टीहरूको अलावा पनि क्षेत्रीय पार्टीको रूपमा चाहिँ उदय हुन सक्छ र क्षेत्रीय पार्टीको रूपमा चाहिँ खडा भएर चाहिँ आफ्नो राजनीति गर्न सक्छ भनेर चाहिँ। अब समीक्षाको क्रममा चाहिँ मधेस आन्दोलनपछि पनि थुप्रै बागमतीमा थुप्रै पानी बगिसकेका रहेछ। हामीले चाहिँ जुन गजेन्द्र बाबुले जुन कन्फिडेन्स दिनुभयो कि मधेस चाहिँ राजनीतिक रूपले चाहिँ आफैले चाहिँ खडा हुन सक्छ र मधेस क्षेत्रीय रूपले चाहिँ एउटा खडा हुन सक्छ, त्यसमा चाहिँ कतै न कतै चाहिँ अहिले चाहिँ भएको मधेस आन्दोलन पछिका जुन राजनीतिक समीकरणहरूले चाहिँ कतै कतै चाहिँ त्यो कन्फिडेन्सलाई चाहिँ कमजोर पारेको रहेछ क्या। त्यो कमजोर किन पारेको छ त्यसको प्रष्टै उदाहरणहरू के के देखिन्छ भने, कुन म नाम लिन चाहन्न कुनै पार्टीको, एउटा पार्टी चाहिँ राष्ट्रिय पार्टी ठुलो पार्टी नेपालको त्योसँग गठबन्धन गरेर चुनावमा जाने, अर्को पार्टी अर्को ठुलो दलकोसँग चाहिँ गठबन्धन गरेर जाने, मधेसको पार्टी चाहिँ जो मधेसको आधार क्षेत्रमा भएको पार्टी चाहिँ आफैले चाहिँ राजनीति गर्न नसक्नु अहिले चाहिँ त्यो चाहिँ विडम्बनापूर्ण अवस्था आइसकेको रहेछ। र गजेन्द्र बाबुले चाहिँ जुन कन्ट्रिब्युसन चाहिँ गर्नुभएको थियो मधेस चाहिँ क्षेत्रीय रूपले चाहिँ आफ्नै खुट्टामा खुट्टा गरेर उभिन सक्छ भन्ने कुरामा चाहिँ कतै न कतै चाहिँ क्षयकरण भएको रहेछ र त्यसलाई चाहिँ पनि हामीले चाहिँ मधेस आन्दोलनको अबको क्रममा चाहिँ रिकरेक्ट चाहिँ गर्नुपर्छ त जस्तो चाहिँ लाग्छ। म धेरै उदाहरण चाहिँ दिनभन्दा पनि म एउटा इन्डियाकै उदाहरणसँग चाहिँ प्रायः म प्रश्न पार्ने गर्छु। इन्डियामा चाहिँ तामिलनाडु पनि एउटा क्षेत्रीय रूपमा चाहिँ उदाएको, तामिलनाडुमा चाहिँ द्रविडा मुभमेन्टबाट उडाएको पार्टी, द्रविड मुभमेन्टबाट उडाएको पार्टी र मधेस आन्दोलनसँगको उदाएको पार्टीको कम्पेरिजन गर्नुभयो भने 70 दशकसम्म अहिलेसम्म तामिलनाडुमा चाहिँ कुनै पनि दिल्लीको पार्टीले चाहिँ त्यहाँ राज्यमा त्यहाँ सरकार बनाएको छैन क्या। लगातार चाहिँ त्यहाँ चाहिँ क्षेत्रीय पार्टीले चाहिँ सरकार बनाएको छ। त्यो किन बनाएको हो भने गजेन्द्र बाबुले गरेको राजनीतिक आन्दोलनपछि हामी कतै न कतै सांस्कृतिक आन्दोलनमा चुक्यौँ।
कतै न कतै जुन अङ्ग्रेजीमा भन्छ नि रेनेसा र रिफर्मेसनका कामहरू जुन गर्नुपर्ने, सांस्कृतिक पुनर्जागरण र सुधारका चाहिँ जुन योजनाहरू चाहिँ हामीले ल्याउनु पर्ने मधेस आन्दोलन पछि, त्यसमा चाहिँ कतै न कतै हामी चुक्यौँ र त्यसको पनि एउटा चाहिँ समीक्षा गर्ने बेला चाहिँ गजेन्द्र बाबुसँग चाहिँ हामीले चाहिँ गजेन्द्र बाबुको आजको दिनलाई चाहिँ सम्झिँदैखेरि चाहिँ त्यसलाई पनि एउटा समीक्षाको रूपमा चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ कि हामी चाहिँ कहाँ चाहिँ मधेस आन्दोलन चाहिँ अब आउने आउने दिनहरू चाहिँ मधेस आन्दोलनबाट उदाएका पार्टीहरूको लागि पनि त्यति सहज रूप चाहिँ छैन है, त्यो त्यति सजिलो चाहिँ छैन। भन्नुको मतलब हो कि त्यो कहाँ कहाँ हामीले चाहिँ मधेस आन्दोलनपछि केही अधिकारहरू पक्कै पनि पाएका छौँ र गजेन्द्र बाबु पछिको दोस्रो जेनेरेसन पुस्ता मान्य राजेन्द्र महतो सर नै हुनुहुन्छ यहाँ र लगायतका थुप्रै एउटा जेनेरेसन एउटा खडा भएको रहेछ। त्यसबाट चाहिँ अब नयाँ युवा जुन जेनेरेसनहरू जुन आउँदैछन् त्यसले चाहिँ गजेन्द्र बाबुको कुरो सिकेर चाहिँ यो सद्भावनाको शब्दलाई चाहिँ सिकेर चाहिँ सांस्कृतिक र पुनर्जागरण र सुधारका चाहिँ के के योजनाहरू चाहिँ मधेस आन्दोलन भइसकेपछिको यो अधिकार प्राप्ति भइसकेको राजनीतिक आन्दोलन एउटा पाइसकेपछिकोमा चाहिँ के के गर्न सकिन्छ उतातिर पनि गजेन्द्र बाबुको लागि चाहिँ सम्झिँदै चाहिँ हामी चाहिँ उतातिर पनि सोच्नुपर्ने चाहिँ आवश्यकता छ। र अब चाहिँ युवा।